सुरु। नमस्कार, म तिलक अधिकारी, महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठान कर्णाली प्रदेशको संयोजक। यो कर्णाली प्रदेशको सुर्खेत जिल्ला पञ्चपुरी नगरपालिका वडा नम्बर 2 यो पलैटेमा हाम्रो महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठानको विभिन्न भौतिक संरचनाहरू निर्माणसहित एउटा गुरु योजना बनेर हामी यसलाई एउटा यो प्रदेशकै धार्मिक पर्यटन केन्द्र एउटा मेन पोइन्टको रूपमा यसलाई विकास गर्न गइरहेका छौँ। यहाँ हाम्रो प्रतिष्ठानको नाममा 35 रोपनी हामीसँग दर्ता जग्गा छ र लगभग 35-40 रोपनी अरू अरू साइडको जग्गा लगभग ऐलानी जग्गा लिकढिकको जग्गा छ हामीसँग गरेर 60-70 रोपनी जग्गा छ हामीसँग यहाँ। अहिले यो हाम्रो बहुउद्देश्यीय हल निर्माण भइरहेको छ। यसमा हाम्रो लक्ष्य भनेको नियमित साधना सञ्चालन गर्ने र समाजका विभिन्न कार्यक्रमहरू, वैवाहिक कार्यक्रमहरू लगायत अन्य सामाजिक कार्यक्रमहरू, अभियानहरू सञ्चालन गर्नका लागि यो हलको चाहिँ प्रयोग गरिनेछ। त्यो प्रयोजनका लागि हल बनिरहेको छ। त्यसै गरी हाम्रो यहाँ 6 कोठाको सार्वजनिक मतलब शौचालय पनि निर्माण भइसकेको छ। खानेपानीको ट्याङ्की निर्माण भइसकेको छ। र यो यसको यो हाम्रो गुरु योजनामा यसमा के छ भन्नुहुन्छ भन्दा यहाँ मेन यो प्रदेशकै यो क्षेत्रकै एउटा आकर्षकको केन्द्र हाम्रो 108 फिटको शिवलिङ्ग राख्ने कुरा भइरहेको छ। यहाँ हामी त्यो अभियान, त्यो मिसनलाई अगाडि बढाइरहेका छौँ। त्यसै गरी एउटा हाम्रो गुरु महायोगी सिद्धबाबा श्री श्री 1008 श्री वैष्णव कृष्णदासजी महाराजको एउटा आश्रम बन्नेछ यहाँ। अनि त्यसै गरिकन हाम्रो एउटा गुरुकुल स्कुल, वैदिक एउटा चाहिँ सुयोग्य नागरिक एउटा उत्पादन गर्ने उद्देश्यसहित आधुनिक प्लस वैदिक शिक्षा दुवै पढाइ हुने हामी एउटा गुरुकुल स्कुल स्थापना गर्ने लक्ष्य राखेका छौँ। त्यसै गरी यहाँ 108 फिटको शिवलिङ्ग भइसकेपछि एउटा धार्मिक पर्यटन केन्द्र बन्नेछ। र यसैको माथि हाम्रो चाहिँ नि गुफा छ, जुन कुण्डलिनी गुफा छ। त्यहाँ हाम्रो महायोगी सिद्धबाबा गुफाभित्र पसेर त्यहाँ चाहिँ ध्यानमा बसेर हेर्नुभएको छ। यस्तो अद्वितीय शक्ति छ कि यो वैदिक कालमा एउटा भगवान्ले त्यहाँ चाहिँ बास गरेको स्थान हुनसक्छ भन्ने कुरा अनुसन्धानमा आइरहेको छ। र त्यसलाई हाम्रो चाहिँ नि यो शिवशक्ति धाम र कुण्डलिनी गुफालाई हामीले जोडेर चाहिँ नि यसलाई एउटा धार्मिक पर्यटन केन्द्रको रूपमा विकास गर्न गइरहेका छौँ। र अहिले हाम्रो पञ्चपुरी नगरपालिकाले यो हल निर्माण गर्नका लागि यस आबोमा 20 लाख रुपियाँ चाहिँ नि विनियोजन गरेको छ। गत आबोमा पनि गरेको छ र विगतमा हाम्रो पर्यटन मन्त्रालयबाट, पर्यटन कार्यालयबाट पनि केही सहयोग भएको छ। र यहाँको यस क्षेत्रको समस्त स्थानीयवासीहरू जुटेर सबैले हाम्रो ठाउँलाई एउटा धार्मिक पर्यटन केन्द्रका लागि बनाउनका लागि सबैले कन्ट्रिब्युट गर्नुपर्छ आफ्नो ठाउँबाट भनेर लागिरहनु भएको छ सबैजना। र अबको केही वर्षभित्रमै हामी अबको 2-3 वर्षभित्रमै यो कर्णाली प्रदेशको एउटा नमुना पर्यटन केन्द्र बनाउनका लागि लागिरहेका छौँ भने हाम्रो महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठानको कर्णाली प्रदेशको एउटा चाहिँ सम्पर्क कार्यालय, कर्णाली प्रदेश स्तरीय कार्यालय यसै ठाउँमा हामी चाहिँ स्थापना हुनेछ। र यहाँबाट हाम्रो कर्णाली प्रदेश अहिलेको चाहिँ 7 नम्बर प्रदेश समेतमा महायोगी सिद्धबाबाको जुन अभियान छ त्यो अभियानलाई एउटा जन जनमा महायोग पुर्याउने जुन अभियान छ त्यो अभियान हामी यहाँबाट सञ्चालन गर्ने छौँ। र यो अहिले हेर्नका लागि उहाँ अहिले हाम्रो उहाँ पन्जाबदेखि यहाँ मान्छेहरू आइरहनु भएको छ। वास्तवमा महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठानको पश्चिम क्षेत्रमा के भइरहेछ गतिविधि भनेर बुझ्नका लागि आइरहनु भएको छ। अहिले देशका विभिन्न ठाउँहरूबाट हामीलाई अहिले सहयोग गर्ने एउटा आश्वासन मिलिरहेको छ। त्यो भयो भने हामीले जुन एउटा लक्ष्य राखेका छौँ त्यो चाहिँ निकट भविष्यमै हामी हासिल गर्ने उसमा अगाडि बढिरहेका छौँ। हस्, धन्यवाद। अब यता कहाँ तल्तिर गएर बस्नुपर्छ कि त्यहाँ बसेर?